छ। मोदीको यो तेस्रो नेपाल भ्रमण हुनेछ। सन् 2014मा उनी दुई पटक नेपाल आए। पहिलो पटकको भ्रमणमा त उनको निकै सराहना भएको पनि थियो, तर सन् 2015मा संविधान निर्माणको ताका भारतीय नाकाबन्दीका कारण नेपालमा कैयौंले दिल्ली सरकारको नेतृत्वकर्ताको हिसाबले मोदीलाई आलोचना गर्ने गर्छन्। उनीभन्दा अघिल्ला भारतीय प्रधानमन्त्री मनमोहन सिंह 10 वर्ष कार्यकालमा एकपटक पनि नेपाल आएनन्। सिंहभन्दा अघिका अटल बिहारी वाजपेयी जम्मा एकपटक आए। तर मोदी चाहिँ पटक पटक नेपाल आउन चाहनुको अर्थ के हो? यसै विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौं भारत मामिलाका जानकार पत्रकार युवराज घिमिरे तथा नेपाल भारत प्रबुद्ध समूहका सदस्य एवं पूर्व सचिव सूर्यनाथ उपाध्यायलाई। सबभन्दा पहिले युवराजजी, भारतीय प्रधानमन्त्री मोदी किन पटक पटक आउन चाहेका हुन् नेपाल? उनीभन्दा अघि त त्यस्तो भएको थिएन।
पहिलोचोटि जब उहाँ आउनुभयो 4 वर्ष अगाडि, त्यो के थियो भनेदेखि भारतले पोलिटिकल लेभलमा नेपालसँग कुनै सम्बन्ध राखेन। 17 वर्षदेखि त्यहाँको कुनै पनि प्रधानमन्त्री द्विपक्षीय भ्रमणमा आएन भन्ने एउटा इम्प्रेसन थियो। र अर्को मोदीले प्रधानमन्त्रीको पद सम्हालेपछि नै आफ्नो प्रभाव विस्तारको लागि भनौँ त्यो हिसाबले आउनुभयो र नेपाललाई प्रायोरिटी दिनुभयो भने भुटानपछि नेपालमा नै उहाँ आउनुभयो। तर यो अनयुजुअल हो, एउटा भारतको प्रधानमन्त्री 3 पल्ट कुनै प्रधानमन्त्री आउनु र त्यो पनि 4 वर्षभित्र 3 चोटि आउनु र अझ नेपालको प्रधानमन्त्रीले भिजिट गरेको 1 महिनाभित्र नै रिटर्न भिजिटमा आउनु, यो सबै हिसाबले एउटा अस्वाभाविक हो।
अस्वाभाविक नै हो
त्यसो भएर गर्दाखेरि त्यहाँ केही खालका असहजताहरू पनि छन् जसलाई एड्रेस गर्ने उहाँको चाहना पनि होला।
त्यो असहजता भन्नाले
असहजता भन्दा जस्तो नेपालमा भारतको इमेज, ब्लकेड पछिको भनौँ न, नाकाबन्दी पछिको छवि र सरकार सरकारमा सम्बन्धहरूको उतार चढाव एउटा पक्ष होला।
नाकाबन्दी पछिको छवि, भारतको छवि।
जनताको दिमागमा कुनै कुरा गहिरोसँग बस्दाखेरि त्यसलाई कसरी डिस्पेल गर्ने त्यो डिलेमा सायद उहाँमा छ।
सूर्यनाथजी, अघिल्लो महिना मात्रै प्रधानमन्त्री ओली भारत जानुभएकै हो, यति छिटो उच्च तहमा भ्रमण हुन आवश्यक थियो र
अलिकति अझ पनि आवश्यक थियो जस्तो लाग्छ। के कारणले भनेदेखि प्रधानमन्त्री ओली भारत भ्रमण जाँदाखेरि धेरै कुराहरू भएका छन् जुन कुराहरू एग्रिमेन्टमा लेखिएको छैन, विज्ञप्ति पनि बडो सानो निस्किएको छ। त्यसकारणले त्यहाँ कुराहरू केही गुनासाहरू प्रधानमन्त्रीले प्रष्टै रूपमा भन्नुभएको छ कि यो वान टु वान भेटमा चाहिँ मैले विभिन्न कुराहरू गरेँ र इन्क्लुडिङ चाहिँ नि इम्प्लिमेन्टेसन नभएका कार्यान्वयन भएका कुराहरूमा पनि।
कार्यान्वयन भएका
त्यसकारणले अब ती कुराहरू एकचोटि गराउनु पर्ने, अलि त्यसलाई फास्ट गर्नुपर्ने एउटा कुरा त्यो हो। दोस्रो कुरा प्रधान मोदीको चाहिँ नि जनकपुर जाने भन्ने कुरा पहिले पनि भएकै हो, तर विभिन्न कारणहरूले चाहिँ रोकिएको थियो। मुक्तिनाथ र चाहिँ त्यहाँ जाने पनि इच्छा हो। र तेस्रो कुरा के हो त भनेर भन्दा जनताको सामुन्ने उनले चाहिँ नि त्यो एउटा इमेज पनि आफ्नो छोड्ने उनको चाहिँ इच्छा जस्तो लाग्छ, छवि छोड्ने, जसले गर्दा फेरि भारतसितको समस्याहरू छैनन्, हाम्रो चाहिँ समस्याहरू इम्प्रुभ हुन्छन् भनेर जनस्तरमा पनि उनले सम्बोधन गर्ने उनको चाहिँ तीव्र इच्छा भएको जस्तो देखिन्छ।
त्यस्तो जनस्तरमा सम्बोधन गर्दा त अब नाकाबन्दीको स्थितिको बेला कुरा कोट्याउनु पर्ने होला।
होइन, त्यस्तो कोट्याउने कुरा हुँदैन होला। त्यो चाहिँ हाम्रो सम्बन्ध राम्रो छ यस्ता कुराहरू भन्ने होला, जसले गर्दा स्वतः नै त्यो जनताले चाहिँ भारतसितको सम्बन्ध वा हाम्रो प्रधानमन्त्रीको प्राथमिकतामा छ र ती कुराहरूलाई बिर्साउनु पनि पर्यो मोदीले। त्यसलाई बिर्साउनलाई पनि उनले यो भ्रमणलाई युज गर्ने कुनै कुरा देखिन्छ।
युवराजजी, भारतीय प्रधानमन्त्री मोदी सिधै जनकपुर आउनुको अर्थ चाहिँ के छ?
र यो अलिकति घुमाउरो कूटनीतिको प्रयोग भइराखेको छ जस्तो लाग्छ मलाई। यो नाकाबन्दी पछिको पहिलो भिजिट उहाँको र अलोकप्रिय हुनुहुन्छ मोदी नाकाबन्दी पछि नेपालमा। र उहाँ अलोकप्रिय बन्नुको कारण के भने उहाँको जुन इमेज थियो नेपालमा एक किसिमको पपुल्यारिटी, 17 वर्षपछि आएको प्राइम मिनिस्टर, त्यो पिकबाट नाकाबन्दी हुँदाखेरि पक्कै पनि त्यो धेरै ठुलो गिरावट आएको छ। सामान्य रूपमा हुने कुरा होइन, कुनै एउटा मुलुकको हेड अफ the गभर्मेन्टले अर्को ठाउँमा गएर पब्लिक मिटिङ गर्ने भन्ने कुरा हुँदैन। तर उहाँले अहिले दुईटा कुरा गर्नुभएको छ। एउटा त्यसलाई एउटा तीर्थयात्राको रूपमा मुक्तिनाथ र राम जानकी मन्दिर, र दोस्रो नागरिक अभिनन्दन, नागरिकहरूद्वारा स्वागत। यद्यपि त्यो नागरिक स्वागत भनेको गभर्मेन्टले अर्गनाइज गर्ने हो, तर त्यहाँ सहज के छ भने नागरिकहरूले डाइलग गर्दैनन्, आफूले चाहेको रूपमा उहाँले प्रस्तुत गर्न पाउनुहुन्छ। 2 दिनको भिजिटमा अधिकांश समय ट्राभलमा, पूजामा र पब्लिक फेलिसिटेसनमा जान्छ।
यात्रा, पूजा र नागरिक अभिनन्दन।
हजुर, बिचबिचमा उहाँले प्रधानमन्त्री अथवा उच्च तहमा औपचारिकताका केही कार्यक्रम निर्वाह गर्नुहोला।
सोमनाथजी, विगतमा पनि भारतीय प्रधानमन्त्री मोदी जनकपुर आउन चाहेको भन्ने थियो, त्यो बेलामा चर्चा पछि हुन सकेन, उपयुक्त छैन भन्ने खालको नेपालबाट एक किसिमको आयो कुरा भनेपछि त्यो भएन। अहिले चाहिँ त्यो स्थिति उपयुक्त हो?
अहिले उपयुक्त नै हो नि, के भयो र त्यसमा चाहिँ त कुनै उनको दृष्टिकोणले त झन् उपयुक्त हो। जहाँसम्म हामी रिसिभ गर्ने मान्छे हौँ होइन, अब हामीले त यसै पनि चाहिने प्रधानमन्त्री भ्रमण गरून् भन्ने त हाम्रो इच्छै हो नि त। भर्खर अब रिटर्न भ्रमण भयो भनौँ, अब ओली जानुभयो, त्यसपछि रिटर्न भ्रमणको रूपमा यसलाई युज पनि गर्न सकियो।
तपाईँ प्रबुद्ध समूहको सदस्य पनि हुनुहुन्छ। यो अहिलेको यस्तो भ्रमण, यो छिटो भइरहेको भ्रमणले केही हाम्रो मतलब जुन भिन्नताहरू बाँकी रहेका सन्धि सम्झौताका कुराहरू थिए त्यसमा केही सहयोग हुन्छ यसले?
त्यो भारतसितको चाहिँ जुन सम्बन्ध छ नि, प्रबुद्ध समूहले एड्रेस गर्ने भनेको स्ट्रक्चरल कुराहरू हो कि अब त्यो कुराहरूलाई ठ्याक्कै असर पर्छ भन्न त सकिँदैन। तर कुरा के हुन्छ भने नेचुरली नेपालको सम्बन्ध भारतले पनि सुधार्न खोज्ने, मोदीजीको जुन इमेज छ त्यो इमेजलाई सुधार्न खोज्ने अवस्थामा त्यसको रिफ्लेक्सन केही न केही किसिमले चाहिँ पर्ला।
एउटा चाहिँ आउँदो वर्ष भारतमा अब आम चुनाव हुँदैछ। प्रधानमन्त्री मोदीजीको पार्टी भारतीय जनता पार्टीलाई अब हिन्दूवादी पार्टी भनिन्छ, उसको राष्ट्रिय स्वयंसेवक सङ्घसँग सम्बन्ध पनि छ। यो भ्रमणलाई जसरी जनकपुर मुक्तिनाथ गरिरहेछ त्यो धार्मिक रूपमा प्रयोग गर्न खोजेको हो धार्मिक भाजपाले?
मलाई के लाग्छ भने भारतीय जनता पार्टीले आफ्नो हिन्दूवादी छविलाई स्थापित गर्नु आवश्यक छैन, त्यो स्वतः मान्ने कुरा हो। वैदेशिक सम्बन्धकै आधारमा चाहिँ भारतीय चुनावमा मेरो अन्डरस्ट्यान्डिङमा त्यति ठुलो इस्यु बन्दैन। तर एउटा चार्ज उसमा के छ भनेदेखि उसले छिमेकमा आफ्नो हैसियत, आफ्नो प्रभाव गुमायो र अझ नेपालको बारेमा पहिलोचोटि इन्डियामा सत्ता र प्रतिपक्षको बिचमा डिभिजन देखा परेको छ वैदेशिक नीतिलाई, छिमेकीसँगको नीतिलाई लिएर। त्यो पक्कै पनि नेगेटिभ पोइन्ट चाहिँ हो। चुनावमा त्यसको कत्रो असर हुन्छ त्यो अर्को कुरा हो। र निरन्तर प्रयास भारतको, नेपाल टाढिएको छ, नेपाललाई हामीसँग नजिक नै ल्याउँ, एउटा प्रयासको निरन्तरता हो त्यो।
तपाईँ बीबीसी नेपाली सेवामा नयाँ नेपाल कार्यक्रम सुनिरहनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो पटक हुन लागेको नेपाल भ्रमणको अर्थ र महत्वबारे हामी भारत मामिलाका जानकार पत्रकार युवराज घिमिरे तथा पूर्व सचिव सूर्यनाथ उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। सूर्यनाथजी, प्रधानमन्त्री ओली चीन जानु अघि भारतीय पक्षबाट भइरहेको यो उच्चस्तरीय भ्रमणहरूले नयाँ सरकारको चीनसँगको सम्बन्धमा केही असर पर्न सक्ने सम्भावना हुन सक्ला?
मलाई त्यस्तो लाग्दैन, किनभने चीनसितको सम्बन्धको जुन स्थिति छ त्यो स्थिति नयाँ रूपले ओलीले स्थापित गर्न खोजिराखेकै छन् र चीन पनि त्यस्तै किसिमले रिसिप्रोकेट गर्ने अवस्थामा छ। त्यस कारणले मलाई त्यस्तो लाग्दैन।
युवराजजी, जस्तो तपाईँले पनि भन्नुभयो नेपाल नटाडियोस् भन्ने हिसाबबाट जुन भारतीय नेताहरूले सोचिराखेका होलान्, त्यसको एउटा रणनीति अन्तर्गत नै यस्ता भ्रमणहरू गरेर सकेसम्म नेपाललाई चाहिँ आफ्नै अर्बिटमा भन्छ नि, आफ्नै उसमा राख्ने प्रयास हो यो
हो, एउटा के छ भने भारतको मान्यता के हो भने नेपाल भनेको उसको प्रभाव क्षेत्रमा मात्र होइन, उसको सुरक्षा अम्ब्रेलामा रहेको देश हो भन्ने अवधारणा भारतको छ, जसलाई नेपालले स्वीकार गरेको छैन आजसम्म। तर अहिले आएर चीनले स्पष्ट रूपमा के भनेको छ भनेदेखि नेपाल अब इन्डियाको मात्र होइन, हाम्रो पनि स्फेयर अफ इन्फ्लुएन्सको मुलुक हो र यो प्रभाव क्षेत्रमा पर्छ भन्ने कुरा त्यो स्वाभाविक हो।
हाम्रो प्रभाव क्षेत्रमा पनि पर्ने।
प्रभाव क्षेत्र भन्ने कुरा एउटा अर्को हो, सेक्युरिटी अम्ब्रेला भन्ने कुराहरू अलिक फरक हुन्। त्यसैले त्यो कुरालाई मलाई लाग्छ भारतले पनि स्वीकार गरिसकेको अवस्था छ।
सूर्यनाथजीलाई यसमा चाहिँ के भन्नु मन लाग्छ? जस्तो चीनसँग पनि एक किसिमको निकटता नेपालले खोजिराखेकै छ, भारतसँग पनि टाढो हुन सक्ने स्थिति पनि छैन, यसलाई कसरी सन्तुलन गर्ने नेपालले?
छैन। अनि यो सन्तुलन भन्ने कुरो चाहिँ नि बडा मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, किन सन्तुलनको यहाँ प्रश्न हुनु हुँदैन जस्तो लाग्छ। किनभने चीनसित आफ्नो खालको रिलेसन छ, भारतसित आफ्नो खालको रिलेसन छ।
एउटासँगको सम्बन्धले अर्को सशङ्कित नहोस् भनेर कसरी हामी निश्चित पार्ने?
होइन, त्यो अहिलेको बेलामा, अहिलेको अवस्थामा चाहिँ नि भारतले पनि के विचार गर्नु पर्यो अथवा गर्छ होला जस्तो लाग्छ मलाई। त्यो के हो भनेदेखि चीनको चाहिँ नि प्रभाव भनौँ या सम्बन्ध भनौँ क्लोजर चाहिँ नेपाल नपुगोस् भन्ने यदि चाहन्छ भनेदेखि त्यो चाहिँ एकदम पुरातन विचार भइसक्यो अहिलेको अवस्थामा। किनभनेदेखि नेपालको चाहिँ आउटरिच चाहिँ अब चाइनासित बढ्छ र चाइनाले पनि त्यो कुरा चाहिराखेको छ भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसकारण भारतले यो रियालिटीलाई नबुझ्ला भनेर मलाई लाग्दैन, यो रियालिटीलाई बुझ्छ नै होला।
सूर्यनाथजी, तपाईँ त पहिला जलस्रोत सचिव पनि भइसकेका मान्छे। अब यसपालि अघिल्लो महिना नेपालका प्रधानमन्त्री दिल्ली जाँदाखेरि त्यहीँबाट अरुण तेस्रोको शिलान्यास गर्ने कि भन्ने चर्चा थियो, पछि त्यो हुन सकेन। यसपालि हुन सक्ने फेरि चर्चा चलिराखेको छ। यो आयोजना भनेको नेपालको बिजुली भारतलाई बेच्ने एक किसिमको आयोजना हो। अब यहाँ धेरैले यो विषयलाई प्रमुखता दिने गर्छन् कि मतलब नेपालको धेरै व्यापार घाटा छ, यसलाई घटाउने हो भने एउटा उपाय भनेको नेपालको बिजुली भारतलाई बेच्नु हो भन्छन् होइन। तर हालसालै आएको एउटा खबरमा के पनि आयो भने भारतको लगभग सबै गाउँमा बिजुली पुगिसक्यो भन्ने खबर आएछ। अब उनीहरूले हामीले नेपालमा बिजुली निकालेर भारतमा बेच्ने योजना अब कति सार्थक होला आउने दिनमा?
सबै गाउँमा बिजुली भयो पुग्यो भनेर त्यहाँ इनर्जीको आवश्यकता अब छैन भन्ने कुरा हुँदैन। किनभनेदेखि तपाईँको जेनरल बिजुली बाल्नलाई मात्रै कन्ज्युम हुने पावर त धेरै थोरै हुन्छ। पावर कहाँ केलाई चाहिन्छ भने औद्योगिकरणलाई चाहिन्छ। भारतमा अहिले पनि डेफिसिट छ पावरको। त्यसो भएको हुनाले त्यो स्थिति चाहिँ होइन।
युवराजी, भारतीय अधिकारीहरू नेपालको बिजुली भन्दा पनि पानीप्रति बढी आकर्षित उनीहरूको चाहना त्यो हो भनेर चर्चा चल्ने गर्छ। यसै सन्दर्भमा मोदीजीको अघिल्लो भ्रमणमा पनि पञ्चेश्वर महाकालीको ठुलै कुरा उठेको थियो। यो 4 वर्षमा पनि खास त्यति अगाडि बढेको देखिँदैन।
पक्कै पनि भारतलाई बिजुली चाहिन्छ, बिजुलीसँगै पानी बढ्ता चाहिन्छ र उसको भास्ट वाटर लिङ्किङ प्रोजेक्टमा नेपालका पानीमाथि उसको पक्कै पनि आँखा छ। तर त्यसलाई कसरी द्विपक्षीय हितको लागि र नेपाललाई नमारेर नेपालको राइटलाई सुनिश्चित गरेर गर्न सकिन्छ, त्यो हाम्रै नेगोसिएटरहरू पनि भर पर्ने कुरा हो, हाम्रो नीतिमा भर पर्ने कुरा हो।
सूर्यनाथजीलाई अब भारतीय प्रधानमन्त्री उच्च तहमा पटक पटक 3 पटक जस्तो अब आउन लागेका छन् होइन, उनको अब त्यो इच्छा त देखियो नेपालप्रतिको। पञ्चेश्वरको कुरा उनले पहिलो पटक आउँदाखेरि पनि गरेकै हुन् 4 वर्ष अगाडि। तपाईँ पञ्चेश्वरमा जानकार पनि हुनुहुन्छ। त्यत्रो चाहना उच्च तहबाट देखाउँदा देखाउँदा पनि खासै अगाडि नबढ्नु चाहिँ खास के हो त यो?
पञ्चेश्वरमा वास्तवमा भन्ने हो भनेदेखि धेरै ठुलो कुरो इस्यु छैन, तर चाहिँ नि त्यो अहिले समाधान भइसकेको पनि छैन। मेन प्रश्न के हो त भन्दाखेरि पञ्चेश्वरको जुन ड्याम हो तलतिर गएर तल्लो शारदा भनिन्छ, त्यसलाई लोवर शारदा भनिन्छ। त्यहाँ उनीहरूले एउटा स्ट्रक्चर बनाएका छन्, एउटा डाइभर्सन स्ट्रक्चर छ, त्यहाँ ब्यारेज छ 160 किलोमिटर तल हो। त्यसको लागि हामीलाई पानी चाहिन्छ र त्यो पानी हामीलाई दिनुपर्छ तिमीले। त्यस कारणले त्यो पानी हाम्रो पहिलेदेखि नै प्रयोग भएर आइराखेको भन्ने उनीहरूको भनाइरहेको छ। सम्झौताले चाहिँ नि त्यो कुरालाई स्वीकार गर्दैन, चिन्दैन, त्यो तलको कुरालाई चिन्दैन। हो, त्यहीँनिर कुरा अड्किया छ, पानीको बाँडफाँडलाई कुरा अड्किया छ। बिजुली त आधा आधा हुने भइहाल्यो। अब पानीको हकमा चाहिँ नि जुन लागत खर्च हो, पानी बढी प्रयोग गरेको कारणले चाहिँ नि तिमीले हाल बढ्ता भन्ने नेपालको भनाइ, उसको भनाइ मैले चाहिँ प्रयोग गरेकै छैन, यो त मैले पहिलेदेखि नै प्रयोग गरेको छु, त्यस कारण बढी म किन पैसा हालौँ भन्ने उसको भनाइ कुरा त्यहाँनिर गएर अड्किएको छ। मेरो आफ्नो विचार के छ भने यो कुरा मिलाउँछ भारतले, भारतले नेपालको कुरा मान्नुपर्ने परिस्थिति पैदा हुन्छ। किनभनेदेखि वास्तवमा त्यो पानी जतिसुकै बाँडचुँड गरे पनि धेरैजसो भारतले लैजाने हो। र नेपालले भनेको के रहेको छ भने एकचोटिको कस्ट बेहोर्देऊ तिमीले, जुन चाहिँ ड्याम हो त्यसको कस्ट तिमीले बेहोर्देऊ भन्यो। भारतलाई त्यो पानी अत्यन्तै जरुरी छ। त्यसो भएको हुनाले उसले त्यो कुरा मान्छ। खालि यो चाहिँ समय लिने मात्रै कुरा हो, गलाउने मात्रै कुरा हो नेपाललाई। तर मलाई लाग्छ नेपालले आफ्नो कुरा राम्ररी राख्न सक्यो र स्ट्यान्ड लिन सक्यो भने भारतले चाहिँ यो कुरा मान्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा दुवैजनालाई एउटै प्रश्न, यो धेरै पटक भ्रमण गरेका छन्, यसको फाइदा के हुन्छ त नेपाललाई?
भारतमाथि एउटा लाग्ने चार्ज अथवा अवधारणा नेपालमा के भने चाइना र भारतको हामीले जब कम्पेरिजन गर्छौँ नि, चाइनाले नेपालको सोभरेन्टी सिस्टमभित्रबाट अपरेट गर्छ, राष्ट्रिय सार्वभौमसत्ताको मान्यतालाई स्वीकार गरेर अपरेट गर्छ। भारतले उग्र खालका परिवर्तनलाई पनि डिक्टेट गर्ने हिसाबले जाँदाखेरि त्यो सार्वभौमसत्तालाई अवमूल्यन गर्छ। त्यसले गर्दाखेरि अल्टिमेटली अथवा अन्तत अलोकप्रिय हुन जान्छ र उसबाट डर मान्न थाल्छन् भन्ने एउटा सैद्धान्तिक मान्यता हो। त्यसले गर्दाखेरि मलाई लाग्छ ती कुराहरूमा खास गरेर आन्तरिक राजनीतिका मामिलाहरूमा भारतले आफूलाई टाढा राख्यो भनेदेखि र विकासमा सहयात्री गर्यो, नेपालको स्थायित्वमा अरू हिसाबले योगदान पुर्यायो भनेदेखि भारतको भूमिका महत्त्वपूर्ण छ, हामीले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ।
पटक पटकको भिजिटले एउटा लेभलमा त के काम गर्ने भने जुन नेपालमा भारतप्रतिको नकारात्मक छवि थियो या नकारात्मक भावना थियो जनतामा, त्यसलाई डिस्पेल गर्नलाई चाहिँ एउटा यो यसको कारण कम पार्नमा।
त्यसलाई कम पार्न।
दोस्रो कुरो के हो त भन्दाखेरि अहिलेसम्म हामीले नेपालमा एउटा के किसिमको धारणा बनिरहेछौँ भने होइन हाम्रो समस्याहरूको समाधान चाहिँ त्यो इस्युजहरू रहिरहेछन्, कहिले पनि पूर्ति हुन् भन्ने चाहिँ एउटा हामीहरूमा त्यो चाहिँ एउटा इम्प्रेसन छ र त्यो होला पनि। अब बोल्ने ठाउँ रहँदैन, किनभने अब दुईटा प्राइम मिनिस्टरहरूले त्यो तीनचोटि भेट गरिसकेर प्रत्येक कुराहरू उठिसकेर वान टु वान वार्ता गर्ने, अब पनि यदि हुँदैन र ती कुराहरू फेरि त्यही ब्युरोक्रेसीमा गयो भन्ने कुराको चाहिँ जुन एउटा दूरी छ ब्युरोक्रेसी र पोलिटिकल लेभलको, त्यो दूरी चाहिँ अब हट्नुपर्छ र हट्छ भन्ने मलाई लाग्छ।
हस्, नयाँ नेपाल कार्यक्रममा भाग लिइदिनु भएकोमा भारत मामिलाका जानकार पत्रकार युवराज घिमिरे तथा पूर्व सचिव सूर्यनाथ उपाध्यायलाई धन्यवाद।